सो साथीहरू, अहिले चाहिँ हामी बुटोलमा छौँ अनि अगाडि हजुरले देख्न सक्नुहुन्छ हाम्रो बिग बस AK 8010। अनि गाडीमा चाहिँ सिमेन्टी लोड छ। अनि यसपालिको यात्रा भनेको हाम्रो तनहुँ पुट्टारसम्मको लागि हो। अहिले हामी यहाँ भट्टराई हार्डवेयरमा रोकेका छौँ। अनि अब यहाँ केही सामान छ थोरै लिएर जानुपर्ने। हेर्न सक्नुहुन्छ हजुरहरूले, सिमेन्टी लोड छ। अब आज 19 गते होइन, सार्वजनिक सबै यातायातहरू ठप्प छन्, तर अब के गर्ने है, गरेर खाने मान्छेलाई चाहिँ गाह्रो छ। अब हामी भनेको भए खाने मान्छे, हुने खानेलाई त फरक पर्दैन, भए खानेलाई चाहिँ फरक पर्छ। त्यही भएर हामीलाई चाहिँ अब रिस्क भए पनि हिँड्नुपर्ने खालको अवस्था छ है। त्यही भएर हाम्रो गाडी आज लोड छ, मजाले गइन्छ, राति चारिन्छ। अब सबै आफ्नो व्यवहार मिलाउनु पर्यो है, भने जस्तो सजिलो छैन लाइफ। ल साथीहरू, अब हिजो राति राति आइयो है, राति राति चाहिँ भिडियो गराइएन खासै। अनि हामीसँग अहिले प्रदीप पनि आइसकेछन्। अब एक महिना जति सुशील दाईसँग हिँडेर अनि हाम्रो 1472 लिएर हिँड्छन् होइन। अनि अहिले चाहिँ हामी प्राय गुठो के भन्छ कपडाको पोको बोकेर नुहाउन जाँदैछौँ। अगाडि हजुरहरूले काली गण्डकी नदी देखिराख्नु भएको छ। अब यस्तै छ ड्राइभर लाइफ होइन, जहाँ पानी बग्छ त्यहीँ गएर नुहाइदिने हो, घर जस्तो हुँदैन नि त। यो चाहिँ हाम्रो नुहाउने ठाउँ है आजको लागि। हजुरहरूले उता पारी देखेको चाहिँ सेउली बजार, त्यो चाहिँ पाल्पामा पर्छ होइन। अनि हामी चाहिँ अहिले यहाँ तनहुँ पुट्टारमा छौँ। अब यो दुईवटा जिल्लालाई सेपरेट गरेको चाहिँ हाम्रो यो काली गण्डकी नदीले। अब हजुरलाई थाहा नै छ, हामी चाहिँ अहिले यहाँ पुट्टार तनहुँमा छौँ। अनि यो पनि रामपुर पाल्पा रामपुरबाट अगाडि नै आउने हो। अनि अगाडि आएर यो काली गण्डकी तरिसकेपछि तनहुँ छिरेपछि हामी पुट्टार पुग्छौँ होइन। अनि हिजो राति चाहिँ राति राति हिँड्यौँ। अनि हाम्रोमा अहिले प्रदीप भाइ आइसकेका छन्। हुन मभन्दा ठुलो हो, तर अब पहिलेदेखि दाइ भाइ दाइ भाइ भन्ने हिसाबले चाहिँ मैले भाइ भन्छु, प्रदीपले दाइ भन्छ। एराउन्ड त्यही भनौँ 10-11 महिनाले ठुलो हो मभन्दा। अनि अहिले चाहिँ हामी यहाँ खालि यहीँ खाली गरेको गाडी चाहिँ यहीँ खाली गरेर यहीँ बसिरहेका छौँ। अब किनभनेदेखि भोलि फेरि स्याङ्जाबाट चाहिँ त्यो आएको छ कि ब्याकलोड आएको छ। अनि ब्याकलोड कति इम्पोर्टेन्ट छ भन्दा नि अहिलेको यो टाइममा, जस्तै कि अब हामी गएको ट्रिपमा चाहिँ हामी टिएसएनको लोड लिएर गएको थियौँ नि त म्याग्दी। त्यहाँ गएर फर्केर आउनुभन्दा नि यहाँबाट जित्छ क्या, ब्याकलोड लिएर गएर 2 दिन बसेर पनि जितिदिन्छ क्या भाडाले, अझ तेल कम खाइदिन्छ जस्तै गर्ने हो भने। त्यही भएर चाहिँ ब्याकलोड एकदमै इम्पोर्टेन्ट छ अहिलेको बेलामा। अनि भोलि चाहिँ हामी स्याङ्जाबाट लोड गरेर जान्छौँ। मौसम चाहिँ यस्तो छ। अनि अस्ति नै हामी बस्यौँ, कहाँ बस्यौँ भन्दाखेरि 3 दिन चाहिँ ठङ लङ्गै म्याग्दीबाट फर्केर आइसकेपछि हामी हङ्सी शिवममा बस्यौँ। अर्डर हालिदिन्छ भन्यो, कुर्यो, एक दिन गयो, अर्को दिन गयो, 10 बजे भन्छ, 10 बजे भन्छ है, अर्डरै नहालिदिने, लास्टमा त हालिदिँदै हाल्दैन। अब कति दिन बस्नु होइन, बसेर त व्यवहार सल्टिन्न नि त, गुडेर कमाएर हो व्यवहार सल्टिनु त भनेर त्यहाँ निस्क्यौँ। अनि यति रिस उठेको थियो के भन्ने होइन, अब हुन्छ नि त दिन लस भएपछि जसलाई पनि रिस उठ्छ नि त। अनि फर्क्यौँ हामी त्यहाँबाट। फर्केर आइसकेपछि अब दाउन्नेमा आउँदा जाम, कहिले कहाँ कहिले गाडीहरू ठोकिएको त्यस्तै हामीले देख्यौँ। त्यतिखेर भिडियो पनि बनाउनु मन लागेको थिएन क्या, टेन्सन हुन्छ नि, रिस उठेर टेन्सन लाएर। अनि फर्केर अब यही पुट्टारको लोड गरेर आएको। अब दाइहरू चाहिँ यहाँ सुत्नु भइरहेको छ होइन, रातभरि हिँडिरहेको नि त। अनि म यहाँ हाम्रो साउजीसँग यता बल खेलेको हेर्न जाँदैछु क्या, खेतै खेत दौडेर टिटी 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 पाहाडतिर रमाइलो हुन्छ क्या। तर यार लाइफ पहाडतिर चाहिँ भलिबलको क्रेज लास्टै हुन्छ क्या, दामी खेल्छन् केटाहरू चाहिँ, बहिनीहरूले पनि दामी दामी हानिरहेको छ। या पुम, हाम्रो स्कुलमा त यति पनि कटाउनु थिएन यार हाम्रो साथीहरूले, केटी साथीहरूले। है त्यही। ल यहाँ चाहिँ अब उता भाराभुरी अनि यता अलिअलि मिलाएर हाम्रो भीष्मजीले चाहिँ गेम खेल्न लाउनुभएको छ। कतिजना? तिनजना, यता तिनजना, उता थुप्रै छन् क्या हो। बहिनीको सर्ट नाइस सर्ट भन्न हुन्छ यार सर्भिसलाई पनि है। ल उठायो उठायो, है रेस दियो। नाइस। दाइहरू उठ्नुभएको छ कि नै, म यता आएको छु होइन। अनि अहिले तनहुँ जिल्लामा जस्ट हिँडिरहेछौँ। अब आज यहीँ हो क्या चापकोट, फेरि यतै पारी चापकोट हो। अनि चापकोट गएर पनि आज लोड हुन्न, भोलि लोड हुने हो। त्यही भएर हामी यहीँ आज भीष्मजीसँग बस्ने, रमाइलो गर्ने भनेर बसेको। अब हामी अहिले यहाँ तनहुँमा छौँ होइन, यो तनहुँ, उता पारी स्याङ्जा, ठ्याक्क गण्डकी तर्ने बित्तिकै यता पाल्पा, अनि फेरि अगाडि गयो भने यता नवलपुर छ। त्यसरी चाहिँ यहाँ चारवटा जिल्लाहरू नजिकै नजिकै छन्। अहिले यो पारी देखिरह यो गाउँहरू पाल्पामा, यसलाई यो पारीकोलाई सेउली बजार भन्छ। यो पहिला लास्टै अलिकति बाटो असिलो थियो, अब यो कालीगण्डकी कोरिडोर हो। अनि हामी आएको चाहिँ ऊ त्यो पुलबाट, हामी त्यो पुलबाट सरर पाल्पा हुँदै हामी यहाँ तनहुँमा छिरेको हो। ल अब स्कुलको बहिनीहरू चाहिँ कोर्टबाट हटेर यहाँ केटाहरू चाहिँ खेल्न लागेको छन् होइन। ए ल नाइस नाइस नाइस, बल्ल मजा आएको छ हेर्न। नाइस। आमा।
अब त्यहाँ अब तल बस्दा बस्दा किराकुरीहरू लाउनु थाल्यो क्या, त्यो ज्याकेट स्याकेट लाउनु पऱ्यो भनेर आएको। अब सुशीलाहरू उठ्नुभएको छ कि नै, जाम हेरौँ गाडीमा, गाडी चाहिँ वहाँ पर छ। नेपाली बिहड गिल। सो साथीहरू अब आजको दिन चाहिँ यसरी नै कटिहाल्यो होइन। अनि अहिले चाहिँ यता हाम्रो खानासाना बन्दैछ, पछाडि खाना बन्दैछ। अनि म चाहिँ अहिले यत्तिकै फोन चार्ज लगाएर हेर्न सक्नुहुन्छ होइन, सबै अब चार्ज छ, फोनमा चार्ज हुँदैछ चार्जरहरूमा। अनि अब आज दिन यहीँ कटिसक्यो, भोलि लोड गर्नु भनेको फेरि गाडी फर्केछ क्या, एउटा दुईवटा गाडी लोड गर्नुपर्ने थियो, एउटा गाडी चाहिँ तल गएछ। अब आएपछि लोड हुने, पर्सि चाहिँ हिँडाइ हुन्छ होला। पछाडि खाना पाक्दैछ हाम्रो लागि। अनि आज त्यही रमाइलो गरेर बस्ने, अनि त्यहाँबाट भोलि हिँड्ने जस्तो कुरा छ। भोलि गएर लोड गर्ने, अर्को गाडी आइसकेपछि लोड गरेर फेरि हिँडिन्छ सँगै। कस्तो लाग्यो आजको जस्ट नर्मल यहाँको यताउता गरेको, गाडीको चाहिँ केही पनि आजको त्यस्तो मेजर भ्लगहरूमा छैन। होप हजुरहरूलाई मनपर्छ, मनपर्छ भने लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा राम्रो राम्रो कन्टेन्ट लिएर आउने प्लान गरिरहेको छु, हेरौँ कस्तो हुन्छ है त। Okay, see you on next vlog. त्यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा माग्न चाहन्छु। Thank you, Jay Nepal, नमस्कार।